हेलो नमस्ते,
नमस्ते सबैजनालाई।
हामी चाहिँ अहिले काकरभिट्टामा छौँ, उता बागडोग्रा एयरपोर्ट जानको लागि। अहिले बाहिर पानी परिरहेको छ, हामीसँग लगभग आधी घन्टा टाइम बाँकी छ। त्यही समयमा चाहिँ हामीले अहिले खाजा खान आएको। अब पानी परिरहेछ, भिजेर जाने कि के हो होइन। बाहिरको नजारा हेर्न सक्नुहुन्छ तपाईँहरूले। लगभग पानी परेर उयो गरिरहेछ होइन। लगभग हाम्रो गाडी चाहिँ कहाँ छ भनेपछि यो रातो रातो बस छ नि यो अगाडिको, अब त्यसको पछाडि छ। भाडा चाहिँ अति लिएको छ भन्नाले 12,000 रुपियाँ बागडोग्रासम्म। अहिले चाहिँ फेरि हामी यहाँ चिया खान आएको क्या, चिया र खाजा र सुक्खा रोटी खान आएको। अब उता गएर अब खानु पाइँदैन नि त, महँगो हुन्छ, एकदम एक्सपेन्सिभ हुन्छ क्या, त्यही भएर अब अहिले त्यहाँ पुगेपछि तपाईँहरूलाई राम्रो राम्रो भ्युजहरू देखाउँछु नि, भ्यूहरू। र अहिले चाहिँ म यहाँ चिया खान आँटेको। मेरो साथमा हुनुहुन्छ मेरो नयाँ।
हेलो, यो चाहिँ मैले चिसो लागेर चाहिँ सिमेन्ट लगाएको।
बिहान के भयो भने हाम्रो बिहान चाहिँ के भयो भने लगभग आउँदै थियौँ, आउँदा के भयो भने बिहान अटो सटो पाएन। अब साथीहरू लास्टै हतार हतारमा अलिकति आउनु पऱ्यो क्या।
लास्टै गाह्रो भयो नि आज,
बिहान लगभग अटो पाइन्छ कि भनेर हेर्छु यताउति, अटो पनि पाएन।
पेट्रोल पनि सकिएको
स्कुटरमा जाने निर्णय भयो।
आज।
भद्रपुरसम्म के अरे स्कुटरमा गएको, यो बस स्ट्यान्डमा ठ्याक्कै दुईवटा मोडसम्म आउनुको लागि, अनि अटो पनि पाएन। ए होस् भनेर त्यहाँबाट गाडी साडी छोडेर अनि चन्द्रगढी आइपुगेँ। सगरमाथा आउँदाखेरि चाहिँ अटो पाइन्छ कि हेरेको छैन, चन्द्रगढी आइपुगेँ चाराली जाने बाटोमा। अनि एउटा अटो ठ्याक्कै आउनुभयो क्या, एउटा दाइको अटो। अनि त्यसपछि त्यो अटोमा चढेर 800 रुपियाँ लियो भाडा आमा। त्यसपछि अनि यहाँ काकरभिट्टा बल्ल बल्ल पुऱ्याइदियो ठ्याक्कै। अनि एउटा दाइले बागडोग्रा एयरपोर्टसम्म, उसलाई फेरि फ्लाइट सबै थाहा रहेछ, 8-10 को फ्लाइट के फ्लाइट सबै थाहा रहेछ। अनि त्यसपछि अनि यहाँ आएर आधी घन्टा छ हामीसँग टाइम, त्यो समयमा खाजा खानुहोस् अनि त्यसपछि हामी जाउँला भनेर भनेको छ। ठिकै छ। अब अहिले मलाई त सन्चो छैन, यो रुगाले अलिक चिसो लाग्यो नि त। अस्तिको भ्लगमा तपाईँले अस्तिको भिडियोमा हेर्नुभयो होला, पानी खेल्न गएको, त्यहाँदेखि अलिअलि चिसो लागेछ। अब लास्टसम्म खेल्ने मै थियो, अनि त्यही भएर अनि यताउति चिसो खाएको खाइथिएँ पनि, अनि चिसो पानी यताउति गरेर बिरामी भएको थियो क्या। अब अहिले चाहिँ तातो तातो कालो चिया खाँदै बसेको।
कस्तो
होइन चिसो नराम्रो छैन, राम्रो छ।
पानी खान खोज्दैन।
लु अहिले भेटौँला ल। ल हामी चाहिँ एयरपोर्ट आइसकेको छ, हामीसँग बोर्डिङ पास छ, हामी दुईजना। अब यहाँ सेक्युरिटी चेक हुन्छ, त्यसपछि चाहिँ उता गएर भेटौँला नि एयरपोर्टमा है। हामी चाहिँ अहिले बोर्डिङ सेक्युरिटी क्रस गरेर एउटा ठाउँमा बसिरहेको छौँ, किनकि चिसो रहेछ, एसी टन्नै छ यहाँ हेरेर। फर्स्ट टाइम ट्राभल उसको चाहिँ, त्यही पनि
भिडियो गरिसकेको रहेछ, म चाहिँ पुरा नाटक गर्दै बसिरहेको।
इन्टरनेसनल होइन नि फेरि।
त्यही हो, अब प्लेनमा यताउति अलिअलि केही भिडियोहरू यताउति खिच्छु, माथिबाट के छ कसो बनाउँछु होइन। लगभग भरे 2 घन्टा 10 मिनट लाग्छ अरे। त्यस्तै 2 घन्टा 10, 2 घन्टा 5 मिनट लाग्छ इन्डिया दिल्ली भन्ने ठाउँमा जानुको लागि। यता बागडोग्रादेखि। उसको सिट नम्बर चाहिँ फेरि सी परेछ क्या, मेरो चाहिँ ए, फेरि मेरो त झ्यालमा छ नि त। अब त्यो मान्छे छेउमा बस्छ कि त्यो हेरौँ न,
म झ्यालमा बस्छु नि।
जो बस्यो नि अब बसौँला नि त, तर त्यो मान्छे सिट नम्बरको यो गरेर मिलाउँला नि त। चिसो लगाएर अलिकति स्वरै अर्को आइरहेको छ क्या। त्यही हो, अब अहिले भेटौँला नि होइन, उता प्लेन चढेपछि यताउति। के भन्नु छ?
Bye bye.
ल, के भन्नु छैन रे उसलाई।
एकदम मेरो यो फर्स्ट टाइम हो कि, त्यही भएर एकदम मुटु टुक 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 भइरहेको।
मुटु ढुकढुक भएको छ रे, मुटु ढुकढुक, प्लेनै हल्लिन्छ होला मुटु ढुकढुक भएर।
First time.
ल, अहिलेको लागि।
Bye bye.
अब के भन्नु?
त्यो उसलाई त्यो भिडियो बनाउन खोजेको रहेछ, त्यही भएर।
कुन भिडियो?
हावाबाट।
कुन भिडियो हो?
प्लेनमा गु हग्दिएँ। गाइस, मेरो मुटु ढुक ढुक भइरहेको, अहिले पिसाब च्यापेर प्लेनमा गएर गु हगिदिन्छ मैले।
भरे सिटबाट उठ्दा त यत्रो डल्लो हुन्छ नि फेरि। अब एयर होस्टेस त हुन्छ नि त्यो, उनीहरू त यसरी सफा गर्ला नि त होइन, उनीहरूले त गर्दैन। अरू क्याबिन क्रुहरू कसले सफा गर्दाखेरि त यो सिट नम्बर को हो यो भनेर यस्तरी हेर्छ। अन्त तामाङ त्यो मान्छे त अति रहेछ यार, टोइलेट राख्ने कामै लागेन भन्छ नि फेरि। प्लेनभित्र टोइलेट हुन्छ नि त, डराएर क्या।
म छु एकदम एक्साइटेड नै छु अनि एकदम डर पनि लागिरहेको छ।
हामी चाहिँ अहिले कहाँ भने प्लेन चढ्नुको लागि रेडीमा छौँ हामी दुईजना। देख्न सक्नुहुन्छ लगभग 15 मिनट जति अझै प्लेनभित्रै हामी बसिन्छ होला। अब यहाँबाट गाडी चढ्ने, त्यसले अनि प्लेनमा लगिदिन्छ, प्लेनभित्र हामी सवारी होइन। कस्तो अनुभव भयो अरे?
मेरो झन् अब त बाहिर मुटु निस्किसक्यो।
ल ल ल, हामी चाहिँ अब यही प्लेनमा जाने हो। लगभग उताको मान्छेहरू पानी परेको कारणले चाहिँ गाडीले पिकअप गर्दैछ ड्रप गर्नुको लागि उता, हामी जस्तै उयो गर्नुको लागि। अब जस्तै यो रातो गाडी भयो नि, हो यो रातो गाडीमा लगेर यो प्लेनसम्म पुऱ्याइदिन्छ, त्यहाँदेखि चाहिँ टक्क भर्याङ चढेर माथि जाने हो। ल हेर्नुहोस् है बागडोग्राको एयरपोर्ट, पानी परिरहेछ अहिले। लगभग उता हेर्नुहोस् तपाईँहरू। अनि हामी होइन है
हेलो।
के भन्छ, अघि नै उठ्ने बेला चाहिँ खिच्नु पाएन क्या, त्यही भएर अहिले गरेको।
हात इसारा किन गरेको त?
हात पैसा यस्तो देखाइदियो, ठिकै छ। अब अहिले एउटा स्यान्डविच खाएँ, त्यसपछि टोइलेट गएँ, अनि एउटा ल्याङल्याङ गर्दै थियो,
दुईजना मिलेर।
दुईजना मिलेर हान्दिउँ हान्दिउँ जस्तो लाग्यो नि त। फेरि अब होइन भरे प्लेनमा ल्याङल्याङ गर्छ भनेर चुप लगाएर बसेको। अहिले चाहिँ हामी आफ्नो सिटमा आएर बसेको हो। अघि त उता अर्को अर्को सिटमा गएर लाइन कुरेको त के भन्छ, तुम जान होइन, तो जान अरे, तो।
जान पहिला तँ लाइन बसेको दुईजना सँगै आएको भनेको त नमानिरहने।
हामी दुईजना आएको सँगै मान्छे लिएर आएर हुन्छ अरे कि हिन्दीमा।
त्यही त।
मान्छे लिएर त्यसरी त मैले पनि चारजना लिएर आएको हो नि भनेर भनिरहेको थिएँ कि।
त्यही त, रुल्स सिकाउँछ अरे, हामीले रुल्स सिकाएर खातेलाई।
हेर मलाई जस्तो भए पनि दुईजना आएको देखेर सँगै भनेर भनिदिएको। रिस उठेछ कि म त। मेरा सट्केका त अगाडि आगेका मान्छे कट्ट भनेको।
पट्ट। यहाँ यता हो क्यामेरामा, यहाँ हो क्यामेरा, यहाँ आफूले हेऱ्यो भने त उयो मात्रै हुन्छ।
ए।
ल अहिले ल्यान्डिङ भर्खरै हामी हाम्रो ल्यान्डिङ भयो होइन, सेफली ल्यान्डिङ। अब हामी बाहिर निस्किनको लागि वेट गर्दैछौँ। अब ढोकाहरू खुलाइ छैन, म त एक निन्द्रा सुतिहालेँ। हामी चाहिँ के भन्छ एयरपोर्टबाट निस्केर अहिले यहाँ टक्कै बाहिर उभिरहेछौँ। अब मेट्रो स्टेसनबाट भिएफएसमा जानुको लागि बल्ल बल्ल आइपुग्यौँ, लगभग 2 घन्टा 10 मिनटको यात्रामा। त्यही हो, अब उता भिएफएस गर्नु जानुपर्ने छ। अब मेरो त्यो दाई एजेन्सी दाई चाहिँ अब उतै भेट्छु भनेर भनेछ। लगभग अब इन्डियन सिम मैले हिजो दाईबाट मैले लिएर आएको थिएँ, त्यही भएर चाहिँ वाइफाई चलाउनु पाएँ, नत्र भए चाहिँ बिजोक हुन्थ्यो। अस्ति नै पहिला आउँदा चाहिँ गाह्रै भएको थियो, किनकि त्यो इन्डियन सिम र एन्ड नेपालको सिमहरू यहाँ कनेक्ट गरेर मात्र उयो वाइफाई चलाउनु मिल्ने रहेछ क्या। त्यही भएर चाहिँ अनि अहिले चाहिँ इन्डियन सिमले धेरै सजिलो बनाएको छ। अब यहाँबाट मेट्रो चढेर डाइरेक्ट भिएफएस जाने कुरा भयो। त्यही भएर अब त्यतै त्यस्तै गर्नु पर्ला। अनि अघि टोइलेटमा बस्दाखेरि एकजनाले यस्तो रिस उठाएको होइन, पुरा हुन्छ नि, हामी 2 मिनट भइसक्यो लाइन बसेको, सिटमा बसेर ऊ चाहिँ बिचमा आएर घुस्नु खोज्छ। अनि मैले भाइ आदमी है दो आदमी है भनेको, तुम्हारा टर्न है त तुम जाओ न, उसको क्या उयो गरेर क्या
धन्दाले दुईजना मिलेर हात लिएर
झन् दुईजनामा म त के पिट्नु होइन, पिट्नु चाहिँ फेरि धकाल धकाल गर्थ्यो अलिअलि। अनि त्यस्तो यस्तो भयो।
एकदम रिस उठेको थियो, कस्तो
अझ हामीले त रुल्स सिकायो भनेर पो भन्छ त, रुल्स सिकायो अरे, पाइ नपाएको रुल्स।
विशेष
त्यही पनि अब ठिकै छ। अब मैले त तँ जाने हो जा भनेर पनि भन्नु मन लागेको थियो, यस्तै हेरिरहेको थियो, ए यस्तो धोतीहरूलाई मैले जानिदिन्छु भनेर आफै टोइलेट गएर निस्केर आएर आफ्नो सिटमा बसिहालेको। लु अब अहिले उतै भेटौँ ल भिएफएसमा। भिएफएसमा त त्यो भिडियोहरू खिच्नु दिँदैन, अब कता कता के गयो अलिअलि अपडेट गर्छु, अहिलेको लागि यति नै। हामी चाहिँ के भन्छ अहिले मेट्रो ट्रेन चढ्नको लागि चाहिँ गाडी यहाँ बसमा चढेको छौँ, किनकि यसले
ट्रेनमा चढ्ने हो अब, ए ट्रेनमा जाने हो अब।
ट्रेनमा जाने यो यसले चाहिँ ठ्याक्कै हामीलाई मेट्रो सिटी ट्रेनमा पुऱ्याइदिन्छ ठ्याक्कै। अनि त्यहाँ पनि टिकट काटेर हामी अनि ट्रेनमा जानुपर्ने हुन्छ।
ल अब गाडी चाहिँ हिँड्यो।
हामी चाहिँ अहिले बसमा छौँ। यो चाहिँ बस हो होइन, एयरपोर्ट बाहिरको बसबाट यिनीहरूले डाइरेक्ट मेट्रो ट्रेनमा लाने छ।
एयरपोर्ट यो चाहिँ अब एयरपोर्ट
त्यहाँबाट चाहिँ हामी भिएफएस सेन्टर जाने शिवजी स्टेडियममा। अब हामीलाई छुट्टै प्राइभेट ट्याक्सी गाडी लियो भने चाहिँ हामीलाई एक्स्ट्रा हुन्छ नि, महँगो पर्न जान्छ क्या। त्यही भएर चाहिँ हामी यो डाइरेक्ट यो मेट्रोबाट जान आँटेको क्या। मेट्रोबाट जम्मा 30 रुपियाँ भाडा हो उताबाट चाहिँ। अहिलेलाई यति नै। अघि बसबाट मेट्रो टर्मिनल 3बाट मेट्रो छ भनेर के भन्छ सिधै जानु खोजेको। यहाँ एरो सिटी भन्ने रहेछ मेट्रो, त्यहाँबाट जानुपर्ने रहेछ। हामी झन्डै बसको बसमै भएको, फेरि अनि डबल फर्किनु पर्थ्यो। अनि हामी चाहिँ हतार हतार ओर्लेर अहिले हिँड्दैछौँ। अब अहिले चाहिँ हामी ठ्याक्कै एरो सिटी मेट्रो स्टेसनबाट शिवाजी स्टेडियम भन्ने ठाउँमा भिएफएसको उयसमा जानुपर्ने हुन्छ। दिल्ली हामी चाहिँ अहिले दिल्लीमा छौँ। लास्टै गर्मी छ, घाम लागेको छैन र पनि हुप छ, बाफ क्या एउटा हुन्छ नि अलिकति। ल अहिले मेट्रोमा भेटौँला। यो चाहिँ दिल्ली एरो सिटी मेट्रो स्टेसन रहेछ। यो चाहिँ एयरपोर्टबाट निक्लेर टर्मिनल 3 यताबाट जाँदो रहेछ। अघि हामी सिधै यो बाटो आयो, अनि यहाँबाट यहाँ आइज भनेर रहेछ हामीलाई चाहिँ, उता पो जानु पठाएर क्या। यो चाहिँ मेट्रो स्टेसन। अब यहाँबाट हामी ट्रेन चढेर जाने। लगभग हामी अघि टिकट सिकट काटेर पनि के भन्छ मेट्रो स्टेसन आए। भित्र हामी तल अन्डरग्राउन्डमा आएको छौँ चढ्नको लागि। तपाईँहरूले देख्नुहुन्छ मेट्रो स्टेसन जस राम्रो छ होइन, एकदम सुपर फास्ट। उयो के भन्छ सुविधा चाहिँ खतरा गरेको छ अहिले इन्डियाहरूले। अब त्यहाँ गएर भिएफएस उयसमा गएर अब त्यो दाइलाई एकछिन कुरेर अब खाजा खानु पनि हुन्छ कि के हो, त्यहाँ खाजासाजा खाएर होला होइन, अनि काम आफ्नो गरिन्छ। ल मेट्रो यही हो है। भित्र अब उता अहिले कुन ठाउँबाट आउने हो कुन्नि, धौला कुवा है कुन ठाउँबाट आउने हो, दिल्ली सिटी, दिल्ली एरो सिटी, अनि त्यसपछि हुँदै हुँदै शिवाजी हुँदै फेरि न्यू दिल्ली जाने छ क्या यो चाहिँ। लु शिवाजी स्टेडियम जानुपर्ने छ अहिले। यस्तै छ है मेट्रो स्टेसन। अहिले ढोका खोल्छ आफै आफ्नो पाला आएपछि। ल अहिलेलाई यति। ठ्याक्कै हामी कता हो भने न्यू दिल्ली रेलवे स्टेसन। के भन्छ भने बिहान हामी प्लेनमा आएको थियो, अहिले चाहिँ लगभग अब प्लेनमा अलिकति टिकट नमिल्ने भयो, अलिकति महँगो पनि भयो, तर आजको लागि थिएन पनि। सो हामी चाहिँ बेलुका राति ट्रेन स्टेसन रेलमै ट्रेनमै आउने एउटा निर्णय भयो भनौँ न। लगभग दुईजनाको 3-3 हजार लियो, सेकेन्ड एसी मिलाइदिन्छु भन्यो। ठिकै छ, अब के हुन्छ भरे त्यहाँ पनि भेटौँला। अहिले चाहिँ यसो मार्केटतिर घुम्नु जान आँटेको, हामी दुईजना सँगै छौँ अहिले। धेरै थाकेको छौँ तर पनि यसो भरे राति सुत्ने भनेर, राति सुत्ने हो नि त। सो अब अहिले भेटौँला ट्रेनमा होइन। ल हेलो, म चाहिँ अहिले घडी पसलमा आएको छु। मेरो घडीको ब्याट्री लगभग सकेर नाजुक स्थितिमा थियो।
सकिएको भन्नु नि के को नाजुक स्थिति हो र?
घडीको ब्याट्री नाजुक स्थिति थियो, त्यो भएर सक्यो, जस्तो सुकै भयो नि सक्यो।
कस्तो नाजुक स्थिति कस्तो हुन्छ भन्नु त?
अनि उहाँको पनि घडीको त्यो
मेरो त ढलिसक्यो।
सुई त झन् घुमेर पनि पल्टेर पनि उयो भइसकेको थियो, अनि ब्याट्री पनि सकेको रहेछ भन्यो। लगभग 450 भारू भन्दै थियो, 400 रुपियाँ मिलाएको छु। तपाईँहरूलाई नि घडी चाहिन्छ भने यो हाम्रो दिल्लीको के बजार भन्ने यो ठाउँ रेलवे स्टेसन, रेलवे स्टेसन भन्ने रेलवे स्टेसन जुन चाहिँ रेल चढ्छ त्यसको यतापट्टि बजार रहेछ, त्यो बजारको छेउमा छ।
भन्नु न भन्नु म्याक्सिमा म्याक्सिमा।
तपाईँ देख्नुहुन्छ यहाँ घडीहरू सर देख्नुहुन्छ होइन। यो चाहिँ घडी पसल है। अब यसो घडी हेर्न आएको, ठ्याक्कै ब्याट्रीको याद आयो क्या, ब्याट्री फेर्नु पऱ्यो भनेर लिएको खासमा। त्यही हो, म अहिले पछि भेट्छु नि तपाईँहरूलाई। अझै पनि हामी ट्रेनको वेटिङमै छौँ, किनकि हाम्रो 11 बजे ट्रेन छ भने लगभग हामी यहाँ 6 बजीदेखि बसिरहेको छौँ। अब 11 बजीदेखि मस्त सुत्ने अनि भोलि बिहान टक्क लगाएर भिडियो गर्दै आउने हो। थकाइ लागेको छ लास्ट, आज बिहानदेखि लास्ट थकाइ लागेको छ। अघि त्यो घडी पसलबाट यसो बजार सजार यसो घुम्नु, एउटा कपडा लिएँ, त्यहाँबाट सिधै आएर यहाँ बसेँ, पानी खाएर बसेको। अनि त्यसपछि चाहिँ यहाँ आएर रेस्ट गरेको। सो अहिले म भरे भेटौँ ल।
कसम से बता रहे, बिस्कुट लेके आए, बिस्कुट और केक।
चिज ल है, म चाहिँ ट्रेनमा चढेँ। के भन्छ, माथि सिट, हामी दुईजनाले माथि नै सिट पाएँ। जस्तै अब यहाँ एकजना ढल्किरहेछ ऊ, ल्या बिरामी भए जस्तो भइरहेछ, रेस्टै गर्नु पाएको छैन।
हेलो।
त्यो भएर हामी अहिले यहाँ माथि टक्क स्लिपरमा मजाले सुतेर जाने। अब त्यस्तो गाह्रो चाहिँ नहोला, त्यस्तो गाह्रो त नहोला भन्ने आश छ। ठिकै छ, अब भोलि निन्द्रा पुऱ्याएर भेटौँला नि। अहिलेको लागि गुड नाइट।